दशैं भन्ने बित्तिकै अब नेपालीहरूको महान चाड, लामो छुट्टी हुने उहिले विद्यार्थीकालमा पनि त्यो भएको हुनाले खुसी लाग्छ। लामो छुट्टी हुने अनि त्यति बेलामा चाहिँ अब बर्सातको हिलो सकिने हैन। दशैंको कविता पनि थियो त्यति बेला हामीले पढ्दाखेरि है, हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा भवानीको भयो पूजा। यो चाहिँ आनन्द लाग्छ दशैं भन्ने सुन्दाखेरि एउटा कुरा। अर्को कुरा चाहिँ अब दशैंको पौराणिक महिमा त आफ्नो ठाउँमा छँदैछ हैन। अब दुर्गाले चाहिँ दानवहरूलाई मारेर चाहिँ मातृशक्तिको विजय भएको भन्ने दिनको रूपमा पनि यसलाई चाहिँ लिइन्छ। त्यसो भने त्यसैको कारणले हामी दुर्गा भवानीको प्रसाद लाउँछौँ। दुर्गा भवानीलाई हामीले चाहिँ नौ नौ रात्रिसम्म पुज्छौँ। त्यति बेलाको त्यो दशैंको माङ्गलिक धुन मलाई सबैभन्दा मनपर्छ। त्यो भयो। अब चण्डी पाठ गरेको त्यो सुन्दाखेरि पनि मन आनन्द लाग्छ। अनि हामीलाई चाहिँ बाल्यकालमा चाहिँ त्यो नवदुर्गा भनेर चाहिँ पुजिन्थ्यो नवमीको दिन। नौजना चाहिँ त्यो कन्याहरू चाहिँ त्यो खोजेर मैले लिएर आउँथेँ, मलाई मेरो जिम्मेवारीमा पर्थ्यो। त्यति बेला चाहिँ हजुरबा बुवाहरूले चाहिँ पुजेर त्यो चाहिँ त्यति बेला रिबन अनि दक्षिणा दिएको चाहिँ त्यो पाउँदाखेरि चाहिँ अलौकिक खुसी लाग्थ्यो। अनि हातभरिभरि चाहिँ चुरा लगाइदिने, रिबन लगाइदिने, पुरा एकदमै राम्रो लाग्थ्यो। एउटा अर्को कुरा चाहिँ नयाँ लुगा चाहिँ हाल्न पाइन्थ्यो। वर्ष दिनमा मात्रै लुगा सिलाइदिने चलन थियो। अनि लुगा सिलाउँदाखेरि त्यो टेलर्सकोमा चाहिँ गएर दिनभरि दिनभरि हामी त्यो लुगा रुँगेर बस्थ्यौँ है। मेरो हजुरबाको कपडा पसल थियो। अनि कपडा पसलमा चाहिँ अब ग्राहकहरूको लुगा चाहिँ पहिले सिलाइदिन्थ्यो त्यो टेलर्सले, हाम्रो लुगा चाहिँ सबैभन्दा लास्टमा सिलाउँथ्यो क्या। अष्टमीको दिन बेलुका सिलाइदिइसक्थ्यो है। अनि नवमीमा पूजामा बस्दा लाउन पाइन्थ्यो नयाँ लुगा। त्यो नयाँ लुगा पाउँदाको त्यो क्षण एकदमै खुसी लाग्थ्यो होइन। दशैंमै मात्रै नयाँ लुगा पाउने भएको हुनाले गर्दाखेरि पनि होला त्यस्तो भएको। त्यति बेलाको चलन चाहिँ त्यस्तो थियो।